हेलो साथीहरू, गुड मर्निङ। आज असार महिनाको 1 गते। आज बिहानीको सुरुवातसँगै म हजुरहरूलाई एउटा नयाँ मिनी भ्लग लिएर आइरहेको छु। आज असारको 1 गते सोमबारे औँसी पनि र मैले बिहानै बिहानै नुहाइसकेँ र आज हेर्नुहोस् साथीहरू, आज हाम्रोतिरको मौसम यस्तो छ। माथि माथि कुहिरो लागेको छ, माथि माथि लेकतिर, तर हाम्रोतिर चाहिँ कहिले पनि कुहिरो लाग्दैन। हाम्रो चाहिँ तल बेसीमा पर्छ त्यसैले। र आज असार 1 गते, आज असार 1 पनि लगाइसक्यो र पानी पर्न सकेको छैन, एकदम खरेडी लागेको छ। हेर्नु, मकैहरू पनि झुम्म भएको छ, यो फुलहरू पनि ओइलाएर भरे के गर्नु र पानी आउन सकेको छैन। आजको मौसम हेर्नु यस्तो छ। कुखुराको भालेले पनि गुड मर्निङ भनिरहेको। सबैजना सन्चै हुनुहुन्छ होला, सबैजनालाई शुभ बिहानी पनि। हाम्रो बिहानै बिहानै भाले पनि बासेको छ, भालेले पनि गुड मर्निङ भनिसकेको छ। हेर्नु साथीहरू, र आजको बिहानीको सुरुवात चाहिँ मेरो यसरी हुँदैछ। हजुरहरूलाई म अर्ग्यानिक भिडियो जस्ताको तस्तै देखाउने छु साथीहरू। My God, local भालेहरू बासेको बासेछ। जब म भिडियो गराउन लाउँछु भाले बासिदिन्छ, उता चरा कराउँछ। ल सुनिराख्नु भयो होला न्याउली चरी कराएको, कु कु गर्दै न्याउली चरी। न्याउली चरीले पनि बिहानै बिहानै आफ्नो स्वर तानिरहेको छ। हेर्नुहोस् गाइजहरू, आजको मौसम हेर्नु हाम्रोतिरको यस्तो छ कि यस्तो छ कि माथि माथि लेकतिर बादल लागेको छ। हाम्रो तलतिर चाहिँ कहिले पनि लाग्दैन है हुस्सु भने। ल चरीहरू पनि कराहा, न्याउली चरी भन्दै भाले पनि बासेको छ। म चाहिँ साथीहरू तातो पानी पिउँदैछु। हजुरहरू पनि पिइसक्नुभयो होला, उठ्नुभयो होला, कतिजना कतिजना उठ्नै बाँकी हुनुहुन्छ होला। र आज सबैको दिन शुभ रहोस्, सबैको दिन राम्रो भइसक्यो। र आज असार 1 गते पनि लगाइसक्यो, पानी चाहिँ पर्न सकेको छैन। अब धान रोप्ने बेला भइसक्यो, पानी आएको छैन, मकै ओइलाएको छ। हेर्नु साथीहरू, के गर्नु र यति बेला त कामको सिजन, मकै भात सुक्ने बेला हो, अब खेतको कामहरू सुरु हुने बेला हो। हेर्नु पानी नै परेको छैन र यति बेला चाहिँ काम पनि छैन, आनन्द तरिकाले बसिएको छ। हेलो साथीहरू, म हजुरहरूलाई आज म के देखाउन गएको छु भने मेरो कुखुरा, म कुखुरालाई दाना दिन जाँदैछु। हेर्नु मेरो कुखुराहरू कत्रो कत्रो छ नि, एकदम ठुल्ठुला छ कुखुराहरू। जब म भिडियो गराउँछु त तब कुखुराहरू बासेर डिस्टर्ब गरिदिन्छ हो। ल हेर्नु, कुखुराहरूको लागि छुट्टै कोठी छ। ओह बासिसक्यो। हेलो गुड मर्निङ कुखुराहरू, के छ हालखबर? ल हेर्नुहोस् भालेहरू कत्रो कत्रो छ। ओ my God, भालेहरू। ल हेर्नु त कुखुराको भालेहरू कत्रो कत्रो छ। हेलो हेलो, किन लडेका हो? आमामा, एउटाले एउटा म डन भन्छ, एउटाले एउटाले म डन भन्छ, आफू आफू लडेको छ। हेर्नु त यस्तो छ हो कुखुरा। कसैलाई चाहिए सम्पर्क गर्नुहोला। एकदम आफू आफू लडेको छ, बसेको छ, एउटाले एउटालाई। ओ my God, यता नाइ चाहिँ ओ उठ्छ, डरै लाग्ने हो, कस्तो क्वाक्छ। हिँड हिँड हिँड, म तिमीहरूलाई दाना दिन आएको हो। ल हेर्नु साथीहरू, भालेहरू पनि कत्रो कत्रो छ हौ, डरै लाग्ने। हेर्नु त सबले बासे आफू आफू लड्छ, एउटाले एउटाले म ठुलो भन्छ, एउटाले म ठुलो भनेको त होला नि, यिनीहरूको भाषा बुझ्न सकिँदैन। हेर्नु आमा, अनि कसैलाई सम्पर्क ए कसैलाई चाहिए सम्पर्क गर्नु होला है साथीहरू, किनकि कोइलर कुखुरा हो, लोकलभन्दा कम छैन, मकै खान्छ मस्त तैँले मकै दिने हेर्नु है, मकै खान्छ मजाले। मकै खाएको कुखुरा त एकदम लोकल जस्तै हुन्छ नि त। यी यिनीहरूलाई खाने ठाउँ यस्तो छ, दुई ठाउँमा राखिदिएपछि यिनीहरूले खान्छ क्या, मस्तले खान्छ यिनीहरू। हेर्नु त, एउटाले एउटाले म ठुलो भनेको छ, एउटाले एउटा म ठुलो भनेको छ, लड्या छ लड्या छ। छोड यता आऊ, म जान देऊ। यिनीहरूलाई चाहिँ एउटा कोठा छुट्टै दिएको हो कि साथीहरू। ल ल ल ल ल ल ल ल ल, खाऊ सबैजनाले, दाना खाऊ, पानी खाऊ। ल हेर्नु, यत्रो यत्रो छ। सानो भनेको 3 किलो छ, 3 किलोभन्दा माथिको छ सबै। सबभन्दा सानो 3 किलोको छ होला, 3 किलो पनि ओभरै छ होला अहिले त। छवटा भाले तिनवटा पोती छ क्या। हेर्नु त कत्रो कत्रो छ। यिनीहरूलाई चाहिँ ढोका लगाएर राखिदिने हो क्या साथीहरू, किनकि त्यहीँ खेल्छ त्यहीँ खान्छ। यिनीहरूलाई चाहिँ एउटा कोठा छुट्टै व्यवस्था गरिदिएको, त्यही भएर हेर्नु। अब गाउँमा बसेपछि कुखुरा पाल्नुपर्छ, बाख्रा पाल्नुपर्छ। र भैँसी चाहिँ पालेको छैनौँ हामीले। कुखुरालाई दाना दिएर सकाएँ मेरो काम। अब चाहिँ फेरि बाख्रालाई, बाख्रा पालेको छौँ घरमा, गाउँघरमा बसेपछि। बाख्राहरूको घर यता छ है हेर्नु साथीहरू, कस्तो दामीको छ हो हाम्रो बाख्राहरूको घर। एउटाको घर यो, एउटा कोठा यो बाख्राको, एउटा कोठा यो है बाख्राको। अहिले बाख्रा पनि देखाउँछु मैले हजुरहरूलाई। बाख्रा पालेछौँ, भैँसी चाहिँ छैन है, भैँसी पाल्न छोडेको त भयो होला 15-16 वर्षभन्दा पनि धेरै। हेर्नु न साथीहरू, मकै कस्तो भएको छ नि आज। यो चाहिँ तरकारी है, यो चाहिँ लौकाको झाल। ओ my God, बाँदर आएछ क्या हो। बाँदर पनि आजभोलि आउँछ नि साथी हो हाम्रोतिर त। हेर्नु त मकै यस्तो राम्रो छ, पानी आउनु नसकेर पो त हो र, नत्र पानी आउने भने यो मकै यस्तो राम्रो हुन्थ्यो अझै। हाम्रो गाउँमा साथीहरू कहिल्यै पनि बाँदर आउँथेन के। पहिला पहिला बाँदर कस्तो हुन्थ्यो होला भनेर हेर्नलाई त्यो त्यही फिल्महरूमा, त्यो भिडियोहरूमा देखेको भर हो। अहिले चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रै गाउँमा हाम्रै घरमा बाँदर आउँछ हो कहिलेकाहीँ त, नत्र नि बाँदर भन्ने कस्तो देख्नै पाउँथेन हामीले। यो चाहिँ हामीले दाउरा हेर्नु त, यो परार पोहोरको दाउरा, अहिले हामीले काटेन दाउरा, यो पोहोरको दाउरा छ, अझै छोएको छैन दाउरा भने एकदम मिलाएर राखेको छ। यो दाउराको चाहिँ पालो आएको छैन, यस्तो टन्न मिलाएर राखेको। जब भिडियो गराए कुखुराहरू बास दिन्छ, के गर्नु। कुखुरा पनि एउटा आफ्नो स्वर तानिरहेको छ, बाख्रा कराएको छ। अब बाख्रा निकाल हेर्नु है साथी, म बाख्रा पनि झिकिसकेँ, यहाँ बाख्राहरूलाई बाँध्न लगाइरहेको छु। ल आऊ यता यता, आफ्नो आफ्नो ठाउँमा बस्ने। बाख्राहरू पनि कति ज्ञानी छ हौ, ज्ञानी। बाख्रा पनि म झिकिसकेँ, ल हेर्न। अब यता अर्को बाख्रालाई पनि कोठा छ कि हेर्नु साथीहरू। आमामामा, कोठै कोठामा हो क्या हामीले राख्ने त सबैलाई। ल जाऊ ल, यता अर्को बाख्रा ल हेर्नुहोस्। अब एउटा यो घरको बाख्रा निकाल्नु छ है अब यो कोठाको। हेलो साथीहरू, फाइनल्ली मैले बाख्रा पनि निकालिसकिसकेँ। यो चाहिँ हाम्रो बोका है, कसैलाई चाहिएमा सम्पर्क गर्नुहोला। बोका चाहिँ ठुलो छ, मोटो छ। इस, मेरो बिहानीको काम। यो चाहिँ लोकल कुखुरा हेर्नुहोस्, यो सानो बोका, यो माउ, यो ठुलो बोका कत्रो पो छ हौ ठुलो बोका। घाँस चाहिँ यसरी हालिदिएको छ, घाँसहरू मस्त खाएको छ हौ। ल हेर्नु, बाख्राहरू घाँसहरू त बिछ्याएर गइरहेको छ। हेलो साथीहरू, हेलो साथीहरू, आजको मिनी भ्लग मैले यहीँ टुङ्ग्याउन चाहन्छु, किनकि होइन गाउँमा बसेपछि हर काम गर्नुपर्छ। बिहानीको समय चाहिँ मेरो चाहिँ कुखुरा बाख्रा अनि फुलहरूमा पानी हाल्ने गर्दा यताउति गर्दा समय जान्छ। बिहानको समय नै यसरी नै बित्छ। अनि दिउँसोमा घाम हुन्छ अनि एकछिन बसिन्छ, फेरि बेलुकाको काममा सुरु गरिन्छ। यसरी नै मेरो दिन बितिरहेको छ।
आजको शुभ दिन सबैको राम्रो होस्। हस् त, नमस्ते, बाई। मेरो यो सानो मिनी भ्लग हेरिदिनु होला र लाइक, कमेन्ट, सब्सक्राइब।